इन्फर्मेसन एक्सचेन्ज भन्ने चाहिँ सबभन्दा ठुलो कुरा रहेछ विकासको लागि। मैले बुझ्ने भनेको थिम नै हो। हामी जस्तो पोलिटिक्स गर्नेले थिम बुझे भइगयो होइन, त्यो डिटेलमा बुझ्नको लागि चाहिँ हामीसँग कर्मचारी हुन्छ होइन, कानुनसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित होइन, आर्किटेक्चरसँग सम्बन्धित।
त्यसै गरेर 11 जना बेरोजगारहरू सूचीकृत भएकोमा 30 जनालाई चाहिँ हामीले क्यास फर वर्क भनेर चाहिँ रोजगारी दिएका थियौँ। 100 दिनको।
विभिन्न रोजगारीमा समन्वय गरेका छौँ, जहाँ चाहिँ ती रोजगारीहरूसम्म एक्सेस नपाएर मान्छे बेरोजगारी भएर हिँडिरहेको अवस्थामा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँसम्म पुर्याएका छौँ भने।
पर्दैन होला त्यो, म त्यतिकै पढ्न सक्छु है। हुनुभएका सम्पूर्ण व्यवसायी, तपाईँको चाहिँ बुद्धिजीवी, यो श्रम रोजगारको बारेमा चाहिँ नि प्रशिक्षण दिन आउनुभएका प्रशिक्षकज्यूहरू, हाम्रा चाहिँ नि कर्मचारी, यहाँका हामी हाम्रो घर परिवार त भइ नै हाल्यो, पत्रकार सबैजनालाई हार्दिक नमस्कार छ। अब यो बेरोजगारी कसरी हटाउने भन्ने बारेमा नै हाम्रो चासो र चिन्ता छ। बेरोजगारीकै कारणले गर्दाखेरि युवा आज विदेशिनु परेको छ। युवा विदेशिएको कारणले गर्दाखेरि देशको मेरुदण्ड नै अब युवा नै विदेशिएको कारणले गर्दाखेरि अब देशमा भने जस्तो विकासका कामहरू पनि नभएको भन्ने यथार्थ हाम्रो अगाडि छँदैछ। अब कसो गर्ने हो त, यो विषयमा घनीभूत छलफल हुन जरुरी छ। देशमा थुप्रै विज्ञहरू हुनुहुन्छ होइन, यो विषयमा चाहिँ अध्ययन गरेर अब पिएचडी होल्डरहरू थुप्रै हुनुहुन्छ। उहाँहरूबाट पनि उहाँहरूकै लेभलको सरसल्लाहहरू हामीलाई चाहिँ प्राप्त भइराखेकै छ बेला बेलामा। अब यहाँनिर मैले सबै खालका मान्छेहरूको उपस्थिति देखिराखेको छु होइन। रोजगारी दिने, कसरी कति दिने, के को बारेमा रोजगारी दिने, कस्तो हुन्छ त त्यसको नेचर भन्ने बारेमा यहाँहरूले चाहिँ नि पक्कै पनि आजको यो छलफलले एउटा टुङ्गोमा पुर्याउँछ। यो छलफलमा म पूर्ण रूपमा चाहिँ नि पुरा समय बस्न चाहिँ अलिकति असमर्थ छु। हाम्रो शाखा महाशाखा मार्फत, प्रशासन मार्फत आइहाल्छ विषयहरू। अब यो रोजगारी सिर्जना भइराखेको छ थोर बहुत है, तर त्यसको बारेमा चाहिँ जानकारी छैन। अब यहाँ कतिजना निर्माण व्यवसायीहरू पनि मैले देखिरहेको छु होइन, कोही पर्यटनमा हुनुहुन्छ, कोही होटेलमा हुनुहुन्छ, कोही निर्माणमा हुनुहुन्छ, विभिन्न क्षेत्रका व्यवसायीहरूलाई देखिराखेको छु, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि लगायत सबैजना। अब इन्फर्मेसन एक्सचेन्ज भन्ने चाहिँ सबभन्दा ठुलो कुरा रहेछ विकासको लागि। मैले फेसबुक र टिकटक धेरै चलाउनुको कारण त्यही हो होइन। म नगर प्रमुख पनि हो, अभियन्ता पनि हो र श्रमदाता पनि हो। म तिनवटा कुरा चाहिँ गायक पनि भन्दा हुन्छ। जाँगर न सागर खाने बेला आँगर भन्ने गीत अहिले ट्रेन्डिङमा छ, सुन्नुभएको छ कि छैन? चारवटा रूप छ मेरो। म अफिसमा होइन, यहाँ तपाईँको चाहिँ नि ऊ हो, के भन्छ अरे, नगर प्रमुख। अब यो गेट निस्केर गइसकेपछि म तिन चारवटा कामहरू गर्छु। त्यसका लागि पनि मैले मेसेज फ्लो गर्दाखेरि होइन चाहिँ नि टिकटक र फेसबुक मार्फत मैले मेसेज फ्लो गरिरहेको छु। र म आज सक्सेसफुल छु या छुइनँ होइन, एज the mayor, as होइन सोसल एक्टिभिस्ट है, म छु कि छुइनँ त भन्ने कुरा पनि त्यो सूचनासँग खेल्ने कुराले नै निर्धारण गरेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब यहाँ जब छ, जस्तै अब छाता चोकमा जब छ, तर त्यो जबको लागि क्वालिफाइड मान्छेलाई त्यहाँनिर ल्याउन सक्ने हामीसँग सूचनाको माध्यम छैन। मलाई जहाँसम्म लाग्छ यो कार्यक्रमले गर्ने भनेको चाहिँ त्यो इन्टरफेसको काम गर्ने हो होइन, जब सिकर्स र इम्प्लोयर्स है, इम्प्लोइ र इम्प्लोयर्स भनौँ न, त्यो बिचमा चाहिँ एउटा पुलको काम गर्छ यो कार्यक्रम र यो जुन एउटा अभियानले भन्ने लागेको छ। र जहाँसम्म मैले भर्खर हाम्रो सरले दिनुभएको सानो जानकारीमा पनि मलाई त्यही प्रतीत भयो होइन। र यसलाई चाहिँ हामीले अब कसरी अझै इफेक्टिभली लैजाने है, ताकि कुनै पनि एउटा के अरे भेकेन्सी एनाउन्स हुँदाखेरि सबैलाई थाहा होस् क्या, र बेस्ट मान्छेलाई त्यो इम्प्लोयरले पनि एपोइन्ट गर्न सकोस्। त्यो वातावरण हामी निर्माण कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल होस्, छलफल गरौँ।
हामीले जस्तै अब यो क्युआर भन्छ के के भन्छ, अहिले अब एकदम हाइटेक जमाना छ है, प्रविधि बढ्दो छ, प्रविधिलाई पछ्याउन पनि गाह्रो भइराखेको छ हामीलाई होइन। कतिलाई फेसबुकको बारेमा थाहै छैन होइन, टिकटकको बारेमा थाहा छैन, क्युआर भनेको के हो त्यही थाहा छैन। अब त्यो लेभलमा हामीले कसरी पब्लिकलाई एजुकेट गर्ने भन्ने पनि छ। थुप्रै कामहरू गर्नुपर्ने देख्छु। त्यसमा चाहिँ नि अब यो तपाईँहरूको व्यवसाय प्रमोट भयो भने मात्रै हामीले राम्रो ट्याक्स सङ्कलन गर्न सक्छौँ होइन। व्यवसायीको व्यवसाय राम्रो चलेन भने उसले ट्याक्स तिर्न सक्दैन। ट्याक्स नतिर्नु भनेको, तिर्न नसक्नु भनेको राम्रो बजेट नबन्नु हो। राम्रो बजेट नबन्नु भनेको होइन सरकारले चाहेको सेवा सुविधाको कामहरू गर्न नसक्नु हो। त्यसले गर्दाखेरि सबै हामी एउटै फ्यामिली हो मैले देखेको चाहिँ। र यहाँलाई सहयोग गर्नका लागि म तत्पर छु। मैले इनफ्याक्ट यो हाम्रो धरान डेको अवसरमा एउटा एक्सपो हामीले गऱ्यौँ, त्यस पछाडि अर्को एक्सपो पनि भयो। हुन त कति सक्सेसफुल भयो कति भएन त्यो समीक्षाको विषय होला। त्यतिखेर पनि भनेको थिएँ मैले, यो होटेलहरूको एउटा लिस्ट मलाई दिनुहोस् न होइन, फ्रन्ट साइडको पिक्चर, इनसाइड इन्टेरियर लगायत तपाईँको चाहिँ नि कस्टको क्याटलग सहितको एउटा दिनुहोस्। मैले एउटा एप बनाउनु भनेर भनेको अझैसम्म आएन है। कमसेकम भानुचोकमा झरेको मान्छेलाई कहाँ जाने भन्ने बारेमा थाहा होस् न होइन। Hotels in Dharan, restaurants in Dharan होइन, the places to visit in Dharan है, पार्क्स इन धरान अथवा के के थोकहरू हामीले चाहिँ गरेर त्यो तरिकाले चाहिँ गरौँ भन्ने एउटा ऊ चाहिँ राखिरहेको छु मैले। अब तपाईँहरूले इनपुट मलाई दिनु पर्यो, म चाहिँ काम गर्न चाहिँ तयार छु यो विषयमा। अब धरान आउँदै गर्दा धरानमा कहाँ कहाँ छन् त होटेलहरू, त्यसका रेटिङ के हुन् होइन, कुन लेभलको मान्छे कहाँ जाने, अब सबै एउटै खालको हुँदैन होइन। कोहीलाई एकदम राम्रो होटेल चाहिएला, कोहीलाई अलिकति होइन मिडियम तपाईँको चाहिँ उसको चाहिएला, कोहीलाई लो चाहिएला। त्यो बारेमा पनि एउटा बनाउँ भन्ने हो है। टुरिज्मको सर पनि मैले देखिरहेको छु यहाँ है। इनफ्याक्ट 2-3 दिन अगाडि एकजना सर आउनुभएको थियो, विज्ञ नै हुनुहुन्छ उहाँ रहेछ, कहाँ कि के एप्लिकेसन भन्दै हुनुहुन्थ्यो होइन। उहाँले चाहिँ एउटा क्युआर गर्ने बित्तिकै जस्तै मलाई दन्तकाली मन्दिर जान मन लाग्यो, पिण्डेश्वर मन्दिर जान मन लाग्यो होइन, त्यसको बारेमा चाहिँ क्युआरमा उ गरेर चाहिँ त्यो मन्दिरको बारेमा डिटेल होइन को बारेमा उसले चाहिँ उ गरिसकेपछि त्यो अनि त्यसलाई नेभिगेट गरेर लाने भन्ने सम्मको कुरा उहाँले लिएर आउनु भएको छ है। त्यसमा पनि हामीले सहकार्य गर्नको लागि तयार हुनुपर्छ है, ताकि चाहिँ नि सोधिराख्नु नपरोस् कि भाइ यो कहाँ हो, कताबाट जाने भनिराख्नु नपरोस्। त्यो लेभलमा हामी जाउँ। म चाहिँ तपाईँको अपग्रेड हुनको लागि है अलवेज म चाहिँ रेडी छु। अब हेर्दाखेरि चाहिँ ढुङ्गा बोक्छ पत्थर सोर्छ, तर मैले बुझाएको होइन मोडर्निटी के हो होइन, टेक्नोलोजी के हो, यो यिनीहरूको कम्बिनेसन के छ, तपाईँको कम्बिनेसन हामीसँग के छ, हाम्रो कम्बिनेसन तपाईँसँग के छ, अनि how we cooperate होइन, र हामी कसरी कोएक्जिस्ट गर्न सक्छौँ भन्ने बारेमा मैले चाहिँ बुझेको छु। त्यसले गर्दाखेरि मैले यो क्लास पढिराख्नुपर्ने आवश्यकता म त्यसो भन्दाखेरि जान्नै भइस् भनेर नभन्नु है, भन्नुको मतलब यसको थिम बुझ्न सकेँ मैले। मैले बुझ्ने भनेको थिम नै हो। हामी जस्तो पोलिटिक्स गर्नेले थिम बुझे भइगयो होइन, त्यो डिटेलमा बुझ्नको लागि चाहिँ हामीसँग कर्मचारी हुन्छ होइन, कानुनसँग सम्बन्धित, प्रशासनसँग सम्बन्धित होइन, आर्किटेक्चरसँग सम्बन्धित, मेकानिकल इन्जिनियरिङदेखि लिएर हरेक कुरा हामी कर्मचारी हुन्छ। त्यो कर्मचारीले डिटेलमा बुझ्नुपर्छ, हामीले थिम बुझ्ने हो जस होइन, र थिममा हामी एग्री गऱ्यौँ भने हामी साइन गर्छौँ र त्यसलाई चाहिँ होइन तपाईँको चाहिँ एउटा एक्सट्रिम के अरे स्ट्रिममा एउटा च्यानलमा हामी फ्लो गराउँछौँ। र यो कार्यक्रम अत्यन्त सफल हुनुपर्छ, असफल हुने अनुमति छैन, सफल हुनैपर्छ। त्यसका लागि अहिले चाहिँ हामीलाई प्रशिक्षण दिन आउनुहुने प्रशिक्षकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आज समय के अरे निकालेर आउनुहुने सम्पूर्ण उद्योगी, व्यवसायी होइन, तपाईँको चाहिँ बुद्धिजीवी जे जति हुनुहुन्छ यहाँनिर होइन, शिक्षक है, सबैजनालाई हार्दिक धन्यवाद दिँदै म चाहिँ त्यो सेवाग्राहीको त्यो ऊ छ होइन, कोही ऊ विष्णु पादुकाबाट आएको हुन्छ, ऊ चारबाट आएको हुन्छ, अनि मैले त्यहाँ समाइदिएन भने फेरि अहिले रिसाएर जानुहुन्छ। त्यसले गर्दा म चाहिँ अहिले निस्किन्छु। यहाँहरूको शुभ रहोस् है, thank you, यति भन्न चाहेँ। Thank you.
धन्यवाद नगर प्रमुखज्यू। उहाँले चाहिँ अब रोजगारीलाई कसरी लाने, सबै सरोकारवालाहरूबिच चाहिँ छलफल बृहत हुन जरुरी छ भनेर बिदा भइसक्नु भएको छ।
हामीले कार्यक्रम
केही हप्ता अगाडि सुरुवात गरिसकेका थियौँ। हामीले राष्ट्रिय गानको कार्यक्रम सकेर यहाँहरूलाई स्वागत गर्ने कार्यक्रमसम्म पुगेका थियौँ। हाम्रो आदरणीय नगर प्रमुखज्यू आफैमा एउटा श्रम अभियन्ता हुनुहुन्छ। त्यसपछि यो कार्यक्रमको उद्देश्य र सन्दर्भ पनि श्रम र रोजगारीसँग जोडिएको सन्दर्भ परेको हुँदा आजको यो बैठक अझ उद्देश्यमुखी, अझ प्रभावकारी हुने मैले आशा व्यक्त गर्दै हाम्रो यो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि हाम्रो सहज सरलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा विशेष गरेर हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशक समितिका संयोजक समेत रहनुभएका नगर प्रमुखज्यूलाई यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। र यस पछाडि हामीले सानो नगरपालिकाको 5 मिनटको प्रस्तुति राखेका छौँ र यो प्रस्तुतिको लागि मैले प्रस्तुति गर्न लागिरहेको छु। धरान उपमहानगरपालिका नमुना रोजगार सेवा केन्द्र रोजगार अभिवृद्धिका लागि निजी क्षेत्र र सरोकारवाला बीच अन्तर्क्रिया कार्यक्रम आज हामीले राखेका छौँ। विशेष गरी रोजगारी र सिप लगायत श्रम बजारको सूचना प्रदान गर्नका लागि 2075 सालमा स्थापना भएको यो नमुना रोजगार सेवा केन्द्र हो। र नमुना रोजगारी सूचना केन्द्रका अभ्यासहरू कस्ता कस्ता छन् त भन्दाखेरि चाहिँ हामीले न्यूनतम 100 दिनको रोजगारीमा काम गरेका छौँ र त्यसमा चाहिँ हामीले कामका लागि पारिश्रमिक भनेर चाहिँ 100 दिनको रोजगारी दिएका छौँ। त्यसमा चाहिँ श्रमको काम हुने गरेको छ र त्यसमा हामीले श्रमको सम्मान राष्ट्रको अभियान भनेर फागुन महिनाभरि हामी त्यो अभियान चलाउँछौँ र सूचीकृत गर्छौँ। सबै वडाहरूमा हामी खबर गर्छौँ। अहिले अभियान पनि चलिरहेको छ। त्यस्तै हामीले 2080 वैशाख 1 गतेदेखि श्रम स्वीकृति, पुनः श्रम स्वीकृति पनि गर्छौँ र हामीले रोजगार रणनीतिका कामहरू पनि सुरुवात गरेका छौँ र यो वर्ष हामीले रोजगार रणनीति पनि बनाउनेछौँ र तथ्याङ्क ब्याङ्कको पनि काम गर्छौँ र रोजगारदाताहरूको तथ्याङ्क हामीसँग हामीले लिँदैछौँ, लिइरहेका छौँ र लिने क्रममा पनि छौँ। हामीसँग चाहिँ फेसबुक लगायतका पेजहरू पनि छन् रोजगार सेवा केन्द्र धरान भनेर। र हामीले चाहिँ सूचना जब बोर्ड भनेर चाहिँ एउटा बोर्ड पनि तयार गरेका छौँ। क्यारियर काउन्सिलिङ भनेर पनि हामीले विभिन्न विद्यालय कलेजहरूमा चाहिँ त्यसरी काउन्सिलिङ गर्ने काम पनि गरेका छौँ र हामीसँग यसरी चाहिँ काम हुन्छ भने विशेष गरेर पहिला पहिलाका वर्षमा अघिल्ला वर्षहरूमा 75 सालमा चाहिँ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमको रूपमा स्थापना भएको र 76 सालमा चाहिँ 117 जना बेरोजगारहरू चाहिँ सूचीकृत भएका थिए र त्यस पछाडि हामीले 2077 सालमा 411 जना बेरोजगारहरू सूचीकृत भएकोमा 30 जनालाई चाहिँ हामीले क्यास फर वर्क भनेर चाहिँ रोजगारी दिएका थियौँ 100 दिनको भने 78 क्यास फर वर्कको पनि काम गरेका छन् भने 14 जनाले 100 दिनको रोजगारी प्राप्त गरिरहेका छन्। र यो चाहिँ भयो हामीले 100 दिनको कुनै कुनै बेला चाहिँ हामीले मन्त्रालयले 100 जनाको मात्रै कामको लागि कोटा दिने भएको हुनाले चाहिँ यसरी थोरै रहेको हो। र यस्ता यस्ता काममा वडाको साझेदारीमा वडाले बजेट छुट्याए अनुसार चाहिँ हामीले ज्याला मात्रै जो बेरोजगार सूचीकृत बेरोजगार काम गर्नुहुन्छ उहाँहरूको खातामा पैसा जान्छ 100 दिनको ज्याला। त्यसै गरी अन्य कार्यक्रमहरूमा हामीले चाहिँ रोजगारीमा खटिनु पूर्व सूचीकृत बेरोजगारहरूलाई अभिमुखीकरण कार्यक्रम पनि गर्छौँ, उनीहरूका सुरक्षाका कुराहरू पनि गर्छौँ र बिमाका कुराहरू गर्छौँ र कसरी काम गर्ने, कति घन्टा काम गर्न पाउनुहुन्छ, कसरी ज्याला भुक्तानी हुन्छ भन्ने कुराहरूको लागि अभिमुखीकरण गर्छौँ भने श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रमहरू पनि हामी गर्छौँ र करियर काउन्सिलिङ भनेर 5वटा कलेजमा 172 जनालाई प्रदान गरेका छौँ। श्रम स्वीकृति हालसम्म 366 जनाको श्रम गरिएको छ र रिफरल सर्भिस भनेर हालसम्म 3 जनालाई मात्र कामका लागि हामीले र 4 जनालाई तालिमका लागि रिफर गरेका छौँ। त्यो चाहिँ व्हाइट हाउसले अघिल्लो वर्षमा तालिम गरेकोमा हामीले वेटर र कुकको लाई चाहिँ हामीले रिफर गरेका थियौँ। र त्यसै गरी धरान उपमहानगरपालिकाभित्र रहेका 316वटा रोजगारदाताहरूको स्याम्पलिङ सर्वे गरिएको थियो र driver, mechanic, helper, SBA nurse, physiotherapist, computer designer, marketing जस्ता पदमा माग भएका थिए भने कार्यस्थलमा आधारित 40 जनालाई मेसनको तालिम दिएको छ र श्रमादान रोजगार मेलामा पनि हामी सहभागिता गर्न गएका थियौँ। र यसरी चाहिँ हामीले यो 40 दिने मेसनको तालिम चाहिँ सिप तथा क्षमता विकास कार्यक्रम अन्तर्गत चाहिँ यो वर्ष हामीले दिएका छौँ। सिप विकास तालिम अन्तर्गत हामीले अघिल्लो वर्ष केही तालिमहरू पनि दिएका छौँ। र हामीले चाहिँ अब कसो गर्ने त, विशेष गरी रोजगार सेवा केन्द्रको अभिप्राय अब कस्तो हुन्छ त भन्दा आन्तरिक रोजगारीको प्रवर्धनका लागि नमुना रोजगार सेवा केन्द्र भनेर चाहिँ छ भने बिचमा हाम्रो नमुना रोजगार सेवा केन्द्र छ भने अब काम कसरी पाउने त भनेर र आफूलाई चाहिएको कामदारको विवरण कसरी तयार पार्ने अनि सोको जानकारी रोजगार सेवा केन्द्रलाई दिने भनेर चाहिँ अब यो चाहिँ विशेष गरी स्टेक होल्डरहरूले होइन, जसले रोजगारी दिनुहुन्छ उहाँहरूले चाहिँ कसरी हामीसँग समन्वय गरेर काम गर्ने भन्ने हुन्छ भने जब बेरोजगारले चाहिँ काम कसरी पाउने, आफ्नो सिप को रुचिको क्षेत्र कसरी चिन्ने, अनि त्यसपछि क्षमता कसरी बढाउने, रोजगार सेवा केन्द्रमा आफ्नो विवरण कसरी दिने भन्ने खालका कुराहरू चाहिँ यी यस्ता खालका कुरा चाहिँ अबको रोजगार नमुना रोजगार सेवा केन्द्रको अभिप्राय रहेको छ। र अब यसरी काम हुन्छ र हामीले विशेष गरी चाहिँ यो भेला आजको चाहिँ रोजगार मेलाको पूर्व तयारी भनेर पनि राखेको हो होइन। र त्यसले गर्दा चाहिँ हामी आज त्यो विषयमा पनि छलफलमा जान्छौँ भन्दै मैले चाहिँ सानो नगरपालिकाको प्रस्तुति सकेँ। हप्ता अगाडि स्टेप अप प्रोजेक्ट भन्ने संस्था आउनुभएको थियो र उहाँले चाहिँ धरानभरिको बेरोजगारहरू चाहिँ के अरे प्रविष्ट गरेर उहाँहरूले चाहिँ एउटा सर्वे गर्नुभएको छ। झन्डै 900को हाराहारीमा बेरोजगारहरूको सर्वे गर्नुभएको छ र त्यो कस्तो कस्तो खालको छ, कस्ता कस्ता खालका बेरोजगार छन् र कतिजनाले चाहिँ सिप सिक्न खोजेका छन् भन्ने खालको एउटा तथ्याङ्क पनि उहाँहरूले चाहिँ प्रस्तुत गर्नुहुन्छ।
नमस्कार, म युवराज बास्तोला, स्टेप अप प्रोजेक्टबाट प्रोजेक्ट अफिसरको रूपमा कोशी प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत रोजगार सूचना केन्द्रमा रहेर श्रम संसार वेब पोर्टललाई चाहिँ म कोलाबोरेसन गर्ने, विभिन्न स्टेक होल्डरसँग कोलाबोरेसन गरेर अगाडि बढाउने काम गरिरहेको छु। यसलाई चाहिँ सुरुमा हामीले श्रम संसारलाई चाहिँ तीनवटा गाउँपालिका, विराटनगर महानगरपालिका, इटरी र दुबीबाट सञ्चालन गरेका थियौँ भने निजी क्षेत्रले जुन काम गरिरहेको थियो, एउटा जब एजेन्सीका रूपमा, जब पोर्टलको रूपमा विकास गरिरहेको थियो, त्यसलाई सरकारी क्षेत्रबाट सरकारले किन नगर्ने भन्ने कुरा आयो र त्यसले गर्दाखेरि तीनवटा गाउँपालिकाबाट मात्रै यो सम्भव नहुने भएकोले गर्दा चाहिँ यसलाई हामीले कोशी प्रदेश सामाजिक विकास मन्त्रालयलाई विधिवत रूपमा ह्यान्डओभर गरेका छौँ र यसको स्वामित्व अहिले सामाजिक विकास मन्त्रालयले लिइरहेको छ र त्यहाँ हामीले रोजगार सूचना केन्द्रमा बसेर हामीले काम गरिरहेका छौँ। त अहिले हामीले यसलाई अब बिस्तारै हामीले कोशी प्रदेशको विभिन्न 137वटै गाउँपालिकामा यसमा आबद्ध भइसक्नु भएको छ भने अब 10 तारिक र 11 तारिकमा चाहिँ यो विधिवत रूपमा श्रम रोजगार तथा सुरक्षा मन्त्रालय केन्द्रीय सङ्घमा जाँदैछ र साथै प्रदेशमा चाहिँ यो अब 2 दिन पछाडि विधिवत रूपमा लागू हुँदै पनि छ। र यसलाई हामीले अब यसको उद्देश्य के छ भन्दा हामीले सजिलैसँग काहीँ हामी अलमलमा पर्यौँ, हाम्रो लोकेसन कहीँनिर हामीले मिस भयो र हामीलाई ठेगाना पत्ता लगाउन सकिएन भने हामी सिधै मोबाइलमा गुगल म्यापमा गयौँ भने ठेगाना हाल्ने बित्तिकै हामी ठेगाना मोबाइलले नै पुर्याइदिन्छ। तर हामीलाई काम र कामदार आवश्यकता पर्यो भने हामीले कहाँ खोज्ने भन्ने चाहिँ एक किसिमको अन्यल रहि नै रहेको थियो। हामीलाई काम चाहिएको हुनसक्छ या कामदार चाहिएको हुनसक्छ, यो दुईटा चाहिँ हामीले कहाँ खोज्ने त बजारमा? यो अन्यललाई चाहिँ हटाउनको लागि र न्यूनीकरण गर्नको लागि चाहिँ श्रम संसार वेब पोर्टल या मोबाइल एप्लिकेसनले चाहिँ यो अब चाहिँ पुरा गर्दछ भन्ने मलाई लाग्छ। श्रम संसारमा हामीले प्रवेश गर्यौँ भने हामीलाई काम चाहिएको छ भने पनि यहाँहरू जस्तै विभिन्न स्टेक होल्डरहरूले त्यहाँ आफ्ना भ्याकेन्सीहरू अपलोड गर्नुभएको हुन्छ र त्यो अपलोड गरेको भ्याकेन्सीमा चाहिँ जब सिकरको रूपमा प्रवेश गर्नेहरूले मोबाइलबाटै एप्लिकेसन दिन सक्नुहुन्छ उहाँले र उहाँको स्टेक होल्डरको ड्यासबोर्डमा चाहिँ उहाँको सिभी सहित है, उहाँको क्षमता र सिभी सहित जान्छ र त्यसलाई हेरेर उहाँले सिधै इन्टरभ्यूमा बोलाउन सक्ने व्यवस्था यसमा देखिएको छ। भने हामीलाई अब काम चाहियो, लेबर चाहियो या विभिन्न चाहियो या कामदार चाहियो भने यसमा सँगसँगै अब काम र कामदारको बिचमा जुन छ त्यसमा एउटा तालिमको अभाव छ। जब डिमान्ड अनुसारको तालिम आवश्यकता पर्छ र मात्रै हामी जब प्लेसमेन्टमा गर्न सक्छौँ, होइन भने हामी इन्टरभ्यूमा मात्रै जाने कुरा चाहिँ हामीले देखिरहेका छौँ यो एक वर्षको अन्तर्कालमा। त्यसैले यहाँ विभिन्न तालिम प्रदायक संस्थाहरू हुनुहुन्छ जसले चाहिँ यसलाई श्रम संसारलाई प्रयोग गर्नुहुन्छ र उहाँले चाहिँ आफ्ना तालिमहरू यसमा नोटिस गर्नुहुन्छ र त्यो नोटिस गरेका तालिमहरू चाहिँ अहिले जब सिकरको मोबाइलमा अहिलेसम्म भन्दाखेरि 16,296 जनाको मोबाइलमा चाहिँ त्यो नोटिफिकेसन जान्छ र त्यहाँ जसलाई जे तालिमको आवश्यकता पर्छ उहाँले त्यो तालिम मोबाइल एप्लिकेसनबाटै उहाँले आफ्नो नाम रजिस्टर गराउन सक्नुहुन्छ र त्यो रजिस्टर गरिएको नाम चाहिँ जसले तालिमको नोटिस गर्नुभएको छ उहाँको ड्यासबोर्डमा जान्छ र उहाँले उहाँलाई फलोअप गरेर तालिम चाहिँ सजिलैसँग लिन सक्नुहुनेछ यसबाट। भने सँगसँगै यसमा अब विभिन्न स्टेक होल्डरको उद्योग वाणिज्य सङ्घहरू, विभिन्न सङ्घहरू, त्यो सङ्घहरू पनि यसमा आबद्ध हुनु हुनुभएको छ। यसलाई सङ्घले पनि यसलाई प्रयोग गरिरहनु भएको छ र सङ्घले दर्ता भयो भने जस्तै यहाँ धरान उद्योग वाणिज्य सङ्घ यसमा आबद्ध भइरहँदाखेरि उहाँले आफ्नो ड्यासबोर्डमा आफ्ना छाता सङ्गठन मुनि रहेका जति पनि आफ्ना व्यवसायीहरू छन् ती व्यवसायीहरू चाहिँ कतिजना चाहिँ मेरा छाता सङ्गठन मुनि रहेछन् भनेर आफ्नो ड्यासबोर्ड खोल्नुभयो भने उहाँले त्यो श्रम संसारबाट प्राप्त गर्न सक्नुहुनेछ। र हामी यहाँ कुनै व्यवसायीलाई दर्ता गराउँदै जाँदाखेरि उहाँ म त धरान उद्योग वाणिज्य सङ्घमा पनि आबद्ध छु भन्नुभयो भने यही श्रम संसार वेब पोर्टलले चाहिँ उहाँलाई धरान उद्योग वाणिज्य सङ्घसँग लगेर जोडिदिने काम पनि गर्दछ यसले। त्यसकारण पनि यो यसमा हामीलाई सङ्घको रूपमा यो छ भने विभिन्न हामीले विदेशबाट गएर फर्किएर हामीले रोजगार प्राप्त गर्न पनि सक्छौँ, नगर्न पनि सक्छौँ। उहाँ हामीले विभिन्न सिपहरू सिकेर आएका हुन्छौँ, त्यो सिपलाई भोलि हामीले इन्टरप्रेनरको रूपमा परिणत गर्न खोजेर म इन्टरप्रेनर बन्न चाहन्छु भन्ने कसैलाई लाग्छ भने इन्टरप्रेनर बन्नको लागि यहाँका केही आवश्यक न्यूनतम कानुनहरू हुन सक्छन्, आवश्यक न्यूनतम डकुमेन्टहरू पुरा गर्नुपर्ने हुनसक्छ, विभिन्न प्रपोजलहरू बनाउनु पर्ने हुनसक्छ, कसरी हामीले सब्सिडी लिने भन्ने कुरा पनि हुनसक्छ। यस्ता कुराहरूलाई चाहिँ परामर्श गर्न, यस्तालाई सहयोग गर्नको लागि विभिन्न बिजनेस डेभलपमेन्ट सर्भिस सेन्टरका रूपमा, बिडिएसका रूपमा पनि यहाँ हामीले आबद्ध गराएका छौँ। उहाँहरूको यहाँ डिटेल्स हामीले सजिलैसँग प्राप्त गर्न सक्छौँ। हामीलाई त्यो किसिमको सेवा चाहियो भने पनि हामीले श्रम संसारलाई खोल्यौँ भने सजिलैसँग हामी प्राप्त गर्न सक्छौँ भने कन्सल्टेन्सी जो हामी अब यहाँ पढिसके पछाडि होइन हामीलाई कन्सल्टेन्सीको आवश्यक पर्न सक्छ या फर्दर स्टडीको लागि विभिन्न युरोप कन्ट्रीहरूमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा जाने हाम्रो एक किसिमको फेसन जस्तै भएको छ फर्दर स्टडीका नाममा भने उहाँहरूले पनि जाँदाखेरि त्यो बिचको ग्यापलाई चाहिँ भिसामा केही समस्या आएकोले ग्यापको मेन्टेन गर्न, ग्याप न्यूनीकरण गर्न पनि श्रम संसारले सजिलैसँग सहयोग गरिरहेको छ। र हाम्रो स्थानीय सरकारलाई हामीले प्रमुख बिचमा राखेका छौँ। स्थानीय सरकार बिना चाहिँ यो चल्दैन। स्थानीय सरकारलाई हामीले यसलाई आधार मानेर यो अब 753 स्थानीय सरकारमा गइसकेको छ भन्दा पनि अब फरक नपर्ला, किनभने भोलि र पर्सि हाम्रो सम्झौता भइरहने कार्यक्रम काठमाडौँमा रहेको छ। यो क्युआर चाहिँ हामीले क्युआर वेबसाइटको लागि पनि यहाँ क्युआर दिएको छ। एप्लिकेसन डाउनलोड प्ले स्टोरमा गएर हामीले क्युआर गऱ्यौँ भने अथवा www.shramsansar.koshi.gov.np गऱ्यौँ भने पनि हामी सजिलैसँग पाउँछौँ भने अब यो काम प्राइभेट सेक्टरमा विभिन्न एजेन्सीहरूले गरिरहनु भएको छ। यो एजेन्सीहरूले पनि श्रम संसार वेब पोर्टललाई प्रयोग गरेर जब सिकरलाई विभिन्न स्थानमा उहाँलाई प्लेसमेन्ट गर्ने काम गरिरहनु भएको छ। अवस्था हेर्दाखेरि हामीले यो वर्षमा 16,296 जना जब सिकरको रूपमा श्रम संसारमा हामीले आबद्ध गराएका छौँ भने त्यसमा 9,225 जना पुरुष र 7,053 जना महिला र अन्य 18 जना गरी हामीले यसमा आबद्ध गराएका छौँ। ठाउँमा हामीले क्याम्पेन गर्दै हिँडेका थियौँ, विभिन्न चोक चोकमा, विभिन्न कलेजहरूमा, विभिन्न स्थानमा हामीले क्याम्पेन गर्दै गर्दाखेरि यो हप्तामा हामीले धरानमा 959 जना बेरोजगार युवा युवतीहरूलाई चाहिँ श्रम संसारको बारेमा विभिन्न त कसरी प्रयोग गर्ने, कसरी जागिर खोज्ने, कसरी तालिम लिने भन्ने अभिमुखीकरण गरेर हामीले यति 959 जनामा 324 जना पुरुष र 635 जना महिलालाई यसमा आबद्ध गराएका छौँ। केन्द्रमा रहेर श्रम संसारलाई प्रयोग गर्दै गर्दाखेरि त्यति बेला जुन म्यानुअल रूपमा काम गर्ने थियो, हामी भ्याकेन्सी खोजेर रोजगार सूचना केन्द्रले ल्याउँथ्यो र बोर्डमा टाँसेको हुन्थ्यो। त्यति बेला मान्छेहरू नआउँदाखेरि ती भ्याकेन्सीहरू त्यसै डेडलाइन भएर जान्थे। यो अवस्था थियो भने अब श्रम संसार आइसके पछाडिको अवस्था चाहिँ हामीले यसरी श्रम संसारमा 4157 जना मान्छेको लागि विभिन्न पद भ्याकेन्सीहरू अपलोड गरेका छौँ भने त्यसमा हामीले 3697 जनालाई विभिन्न रोजगारीमा समन्वय गरेका छौँ, जहाँ चाहिँ ती रोजगारीहरूसम्म एक्सेस नपाएर मान्छे बेरोजगारी भएर हिँडिरहेको अवस्थामा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ हामीले त्यहाँसम्म पुर्याएका छौँ भने महिला पुरुष त्यहाँ देखाइएको छ भने अहिलेसम्म श्रम संसारलाई प्रयोग गरेर यसरी जम्मा 552 जना स्टेक होल्डरको रूपमा यसमा समाहित हुनुहुन्छ। उहाँहरूले यसरी प्रयोग गरिरहनु भएको छ भने रोजगार प्रदायकको रूपमा 366 जना आबद्ध हुनुहुन्छ, जसले यस संसार यो श्रम संसारलाई पोर्टललाई प्रयोग गरेर उहाँले आफ्ना भ्याकेन्सीहरू त्यसमा अपलोड गरिरहनु भएको छ। उहाँहरूको सङ्ख्या अहिले 366 जना रहेको छ भने त्यो बेरोजगार युवाहरूलाई तालिमको आवश्यकता पर्यो भने जब डिमान्ड अनुसारका तालिमहरू कुन दियो भने चाहिँ बढी प्लेसमेन्ट हुन्छ भनेर तालिम प्रदायक संस्थाहरू, जसलाई 128वटा तालिम प्रदायक संस्थाहरूलाई पनि श्रम संसारमा आबद्ध गराएका छौँ भने रोजगार समर्थन गरिदिने, रोजगार खोजिदिने प्राइभेट एजेन्सीहरू जसले यसकै उद्देश्यसँग मिल्दोजुल्दो काम गरिरहनु भएको छ, उहाँहरू 24वटा यसमा आबद्ध भएर श्रम संसार वेब पोर्टललाई अगाडि बढाइरहनु भएको छ भने विभिन्न एसोसिएसनहरू हुनसक्छ, उद्योग वाणिज्य सङ्घ, ब्युटिसियन सङ्घ, हार्डवेयर सङ्घ, होटल एसोसिएसन, यस्ता विभिन्न सङ्घहरू हुनुहुन्छ। कोशी प्रदेशका विभिन्न सङ्घहरू अहिले हामीले 25वटा सङ्घलाई यस श्रम संसार वेब पोर्टलमा आबद्ध गराएर अगाडि बढाएका छौँ भने बिडिएसको रूपमा हामीले 9वटा संस्था जसले अघि इन्टरप्रेनर बन्नको लागि सहयोग गर्नुहुन्छ तिनीहरूलाई, त्यस्तै अहिलेसम्म हामीले रोजगारीका 299 प्रकारका रोजगारीहरू यसमा हामीले अपलोड गरेका छौँ यो श्रम संसारमा भने तालिम हामीले 5669वटा तालिम चाहिँ यसमा हामीले नोटिसहरू अपलोड गरेका छौँ भने तालिमका प्रकार 156वटा छ भने कोशी प्रदेशका सम्पूर्ण स्थानीय सरकार 137वटा यसमा आबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु।